नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले नयाँ विज्ञापन खुलाएको छ। सैनिक स्वास्थ्यसम्म नर्सिङतर्फ खुलातर्फ 5 जना खुलाएको छ, महिला 1 जना हैन, त्यसैगरी आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, पिछडिएको क्षेत्र दलित छैन, यसमा जम्मा 8 जना खुलाएको छ है। त्यसैगरी अर्को हेर्छौँ हामीले यहाँ सैनिक प्राविधिक सैनिक इन्जिनियरिङतर्फ सिभिल तथा जुन आर्किटेक्चर भनेर चाहिँ खुलाएको छ, यसमा जम्मा 5 जना खुलाएको छ है। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसमा शैक्षिक योग्यता कति चाहिन्छ, के के चाहिन्छ जस्तो कुराहरू पनि हामी यसमा चर्चा गर्नेछौँ। जस्तो यहाँ सैनिक प्राविधिक भनेर सूचना प्रविधि भनेर चाहिँ यसरी खुलाएको छ, यसमा 2 जना खुलाएको छ जम्मा हैन। त्यसै गरी अर्को जनसम्पर्क तथा मनोवैज्ञानिक भनेर चाहिँ यसमा जम्मा 2 जना खुलाएको छ है। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। अर्को कुरा रहेको छ लेखा जमा भनेर सैनिक विविध लेखातर्फ 11 जना खुलाएको छ हैन। पण्डित हुर्दा भनेर चाहिँ यसरी सैनिक विविध पुजारी भनेर यसमा 9 जना खुलाएको छ है, जुन तपाईँहरूले यसमा हेर्न सक्नुहुनेछ। प्राविधिक अमलदार डेन्टलतर्फ, प्राविधिक अमलदार मेडिकलतर्फ भनेर यसमा मेडिकल र डेन्टलतर्फ जुन तपाईँहरूको 13 जना खुलाएको छ। सैनिक स्वास्थ्यतर्फ सैनिक प्राविधिक र सैनिक प्राविधिक गरी 13 र 6 जना खुलाएको छ है जम्मा। अर्को कुरा रहेको छ यहाँ जुन सैनिक इन्जिनियरिङतर्फ उत्पादनतर्फमा 2 जना खुलाएको छ। सैनिक तालिम तथा कर्तव्य पालना सन्ततिहरूको लागि भनेर चाहिँ 2 जना, जम्मा चाहिँ 25 जना खुलाएको छ यहाँ खुलातर्फ भनेर। यसमा प्राविधिक अमलदार जर्नल मेकानिकल भन्ने जस्तो कुरा रहेको छ। यसमा अहिले एकछिन पछाडि हामी शैक्षिक योग्यता पनि हेर्छौँ, कति चाहिन्छ, यसमा कुनले चाहिँ आवेदन दिन मिल्छ त है, त्यो कुरा पनि जानिराखौँला। अर्को यहाँ भनेको छ सैनिक जुन प्राविधिक अमलदार इलेक्ट्रिकल भनेको छ, यसको जम्मा 4 जना खुलाएको छ। प्राविधिक अमलदार जुन प्लम्बरतर्फ 3 जना खुलाएको छ। प्राविधिक अमलदार मेडिकल हैन, त्यसै गरी भेहिकल मेकानिक्स भनेको छ, यसमा 24 जना खुलाएको छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अर्को कुरा रहेको छ यहाँ तपाईँहरूको विभिन्न पदहरू खुलाएको छ, जस्तो प्राविधिक अमलदार कम्प्युटरतर्फ, सैनिक प्राविधिक, प्राविधिक अमलदार रेडियो मेकानिक्स हैन, प्राविधिक अमलदार जनरल मेकानिक्सतर्फ हैन, यसमा जुन प्राविधिक अमलदार ब्यान्डतर्फ भनेर चाहिँ यसमा विभिन्न खुलाएको छ हैन। अर्को यहाँ प्राविधिक अमलदार एभियोनिक्स जुन इलेक्ट्रिक हैन, इलेक्ट्रोनिक एभियोनिक्स भनेर सैनिक हवाई सम्भार भनेर चाहिँ यसरी 3 जना खुलाएको छ है। यहाँ अर्को कुरा रहेको छ सैनिक हवाई, यसमा प्राविधिक अमलदार ग्राउन्ड जुन ह्यान्ड क्लिनिङ भनेको छ, प्राविधिक अमलदार एभिएसन स्टोर भनेको छ, यसमा 3 जना 1 जना गरी खुलाएको छ। यसमा जस्तो अमलदार कर्मचारी, सैनिक विविध सैनिक कर्मचारी भनेर जम्मा चाहिँ देशैभरिबाट 147 जना खुलाएको छ है। जस्तो दरखास्त पेश गर्ने मिति र स्थान भनेको छ, दरखास्त मिति 2081 1 महिना 14 गतेदेखि 81 2 महिना 12 गतेसम्म र डबल दस्तुरसहित है, दस्तुर बुझाइ मिति 2081 2 महिना 13 गतेदेखि मिति 2081 2 महिना 19 गतेसम्म थप 7 दिन व्याप्त हुनेछ है। जस्तो अर्को अन्तिम दिनको मितिको दिन सार्वजनिक बिदा पर्न गएमा सोभन्दा पछाडि कार्यालय खुल्ने दिनमा दरखास्त पेश गर्न सकिनेछ जस्तो कुरा रहेको छ। स्थान नेपाली सेनाको केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भू भनेर चाहिँ यसरी उल्लेख गरेको छ। दरखास्त दस्तुरको कुरा आएको छ। यहाँ दस्तुरको कुरा यो नेपालको ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर दिएको छ। यहाँ तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। यहाँ अनलाइन छ कि छैन त्यो कुरा पनि हामी गर्नेछौँ। जस्तो यसमा फोटोहरू यस्तो कुरा राखिनेछ यहाँ हैन। जस्तो प्राविधिक सूचनाको 400 रहेको छ, प्राविधिक जमा र लेखा जमा भने 300 रहेको छ। पण्डित होर्दा सबै ट्रेडका अमलदार कर्मचारी, प्राविधिक अमलदार कर्मचारी र अमलदार कर्मचारीहरू 200 भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। अर्को रहेको छ 5 नम्बरमा भनेको छ आवश्यक योग्यता। अब योग्यता कुरा हेरौँ है। जस्तो योग्यता 2080 81 72 विज्ञापन रहेको छ। प्राविधिक सूचना सैन्य उप भनेर चाहिँ यसरी नर्सिङतर्फ नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ शैक्षिक योग्यता है। अर्को रहेको छ यहाँ सिभिलतर्फ रहेको छ, सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। प्राविधिक जमा कम्प्युटरतर्फ कम्प्युटर इलेक्ट्रोनिक इलेक्ट्रिकल वा IT मध्ये कुनै एक विषयमा 10 जोड अथवा +2 सरह उत्तीर्ण गरेको वा प्रवीणता प्रमाणपत्र तह कम्प्युटर विषय लिई कम्प्युटर हवाई जुन हार्डवेयर वा सफ्टवेयर डिप्लोमा सम्बन्धी कम्तीमा 6 महिनाको तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। अनि शैक्षिक योग्यता भनेर यसमा विभिन्न दिएको छ, जस्तो प्राविधिक जमा श्रव्य सामग्री पत्रपत्रिका एवं विद्युतीय समाचार प्रचार प्रसारतर्फ भनेर चाहिँ यसरी शैक्षिक योग्यता भनेको छ। यहाँ तपाईँहरूको जुन प्रवीणता प्रमाणपत्र तह वा सोसरा उत्तीर्ण गरी कम्तीमा 6 महिनाको एडभान्स पत्रकारिता तालिम वा रेडियो कार्यक्रम उत्पादन एवं उद्घोषण सम्बन्धी एडभान्स तालिम उत्तीर्ण गरेको र कम्प्युटर सफ्टवेयर सम्बन्धी कम्तीमा 3 महिनाको तालिम उत्तीर्ण गरेको भन्ने जस्तो कुरा चाहिँ यहाँ आएको छ। लेखा जमामा लेखा वा वाणिज्य शास्त्रमा 10+ जोड 2 जोड अर्थात् +2 वा सोसरा उत्तीर्ण गरेको र कम्तीमा 3 महिनाको कम्प्युटर आधार तालिम र कम्तीमा 2 महिनाको कम्प्युटर जुन एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपर्नेछ। पण्डित हुर्दाको जस्तो यो हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न दिएको छ है शैक्षिक योग्यता, तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। र अर्को कुरा, तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को यहाँ प्लम्बर जस्तो कुरा लिएको छ, विभिन्न रेडियो मेकानिक्स जस्ता कुराहरूको चाहिँ योग्यता रहेको छ, एसएलसी वा भनेर चाहिँ दिएको छ। यहाँ तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। यसलाई हामीले यो हाइलाइट्स पनि गरिदिएका छौँ। शारीरिक योग्यताको कुरा रहेको छ, उचाइ 5 फिट 3 इन्च हुनुपर्नेछ, न्यूनतम 5 फिट महिलाको लागि, पुरुषको लागि 5 फिट 3 इन्च, महिलाको लागि 5 फिट है। क्षमताहरू वजन न्यूनतम 50 केजी र 110 पाउन्ड हुनुपर्नेछ, महिलाको लागि 40 पाउन्ड अर्थात् 88 पाउन्ड हुनुपर्नेछ। आँखा प्लस माइनस 2 हुनुपर्नेछ है। बिएमआई न्यूनतम 16 देखि अधिकतम 27 सम्म हुनुपर्नेछ। यो बिएमआई भनेको बडी मास इन्डेक्स हो, यो हाइट अनुसार वेट कति छ भन्ने कुरालाई चाहिँ यसले मापन गर्छ। अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा जानकारी भनेको छ नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.military.np मा गएर जोइन नेपाल आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा गई एप्लाई अनलाइनमा क्लिक गर्ने भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। यहाँ तपाईँहरूले यसरी अनलाइन पनि भर्न सक्नुहुनेछ। यो अनलाइन कसरी भर्ने भन्ने बारेमा चाहिँ भिडियो आवश्यक पऱ्यो भने तपाईँहरूले धेरै कमेन्ट गर्नुहोला र त्यो सम्बन्धी हामी विशेष भिडियो बनाउने नै छौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।